नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँ उपत्यकाको र महानगरपालिका क्षेत्रभित्रका जात्रा पर्वलाई पनि कार्यक्रममा विशेष रूपमा उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी यो वर्षको इन्द्रजात्रा काठमाडौँ महानगरपालिकाले भव्य सभ्य रूपमा मनाएको छ। विभिन्न देशका पाहुनाहरूलाई इन्द्रजात्रा अवलोकन गराएर यो वर्षको इन्द्रजात्रा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि काठमाडौँ महानगरपालिकाले बेग्लै भूमिका पनि खेलेको छ। इन्द्रजात्रा कसरी सम्पन्न भयो, के के समस्या रहे या रहेनन्, आगामी वर्ष अब यसलाई अझ प्रभावकारी बनाउन, अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि के गर्नु पर्ला, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न शाक्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
इन्द्रजात्रा अत्यन्तै भव्य रूपमा, सहज रूपमा, विगतका वर्षहरूभन्दा अझै प्रभावकारी ढङ्गले सम्पन्न भयो भन्ने चर्चा र बहस यतिखेर भएको छ।
हजुर, यो सही कुरा हो। किन भन्दाखेरि इन्द्र जात्रा भनेर हामीले येँयाँ जात्रा भनेर मान्य गरेका छौँ। यो येँयाँ जात्रा त विगत 300 वर्षदेखि नै निरन्तर रूपमा चल्दै आएको हो। यो हाम्रो नेपालको एकदम मौलिक जात्रा। त्यति मात्र नभएको पनि अहिलेको हिसाबले कुरा गर्नु पर्दाखेरि विश्वमा नै यो प्रचार प्रसार भएर गएको छ। यो इन्द्र जात्रा हेर्नको लागि विदेशी पर्यटकहरू थुप्रै यहाँ आउने गरेको छ। अझ पनि अब यो जात्रालाई यसपालि महानगरपालिकाबाट पनि धेरै नै योगदान दिएको हामीले महसुस गरेका छौँ। किनभने यो जात्रालाई अझ अन्तर्राष्ट्रिय स्तरमा पनि प्रचार प्रसार गर्नुपर्छ भनेर हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यज्यूबाट चाहिँ नि आफ्नो चाहिँ भगी सङ्गठन भएका विदेशमा रहेका मेयरहरूलाई पनि यसपालि यो इन्द्र जात्रामा आमन्त्रित गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि सिङ्गो नेपाल हाम्रो राष्ट्र सानो भए तापनि विश्वमा यसले चाहिँ धेरै ठाउँ लिएको छ अहिले।
300 वर्ष अगाडिको एउटा जिउँदो इतिहास पनि हो इन्द्र जात्रा, परम्परागत रूपमा चलिरहेको छ। यो वर्ष काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध रहेका विभिन्न देशका प्रमुखहरू, मेयरहरूलाई पनि निमन्त्रणा दियो। उहाँहरूले हेर्नुभयो, यहाँहरूसँग भेटघाट पनि भयो। कस्तो अनुभूति लिएर जानुभयो उहाँहरू, विदेशी पाहुनाहरू?
हाम्रो विचारमा त उहाँहरू नेपालमा आएर यो जुन यो हाम्रो संस्कृति, इन्द्र जात्रा, येँयाँ जात्रा अवलोकन गरेर जानुभयो। उहाँहरूको चाहिँ नि यो फेसबाट चाहिँ नि यो थाहा हुन्छ कि उहाँहरू चाहिँ एकदमै हर्षित, एकदमै खुसी भएको छ। किन भन्दाखेरि यस्तो जात्रा हेर्न भनेको चिज अरू कतै पनि देशमा अरू हुँदैन। यो कुनै पनि जोडा भएको जात्रा होइन, यो केवल नेपालमा मात्रै हो। जीवित देवी श्री कुमारी, श्री गणेश, श्री भैरव लगायत 29 वटा गुठी खलःहरू एक आपसमा मिलेर जात्रा चलाउनु पर्ने। यो जात्रा सबै उहाँहरूले अवलोकन गर्नुभएको छ यसपालि। यो जात्रालाई अब सभ्य र भव्य तरिकाबाट पनि यसलाई चाहिँ नि त्यो चिजलाई चाहिँ हामीलाई चाहिँ नि मसला हुन गएको छ। किन भन्दाखेरि यो अन्तर्राष्ट्रिय क्षेत्रको व्यक्तिहरू आउँदैछ यहाँ अहिले नेपालमा। भन्दाखेरि त यो सानो जात्रा होइन, यो कुनै एउटा समुदायले चलाउने जात्रा होइन यो।
अहिले जति पनि विदेशका मेयर आउनुभयो, काठमाडौँ महानगरपालिकाले जुन एउटा महत्त्वपूर्ण भूमिका लिएर यो जात्रालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि र काठमाडौँ उपत्यकाका जात्रा हेर्नको लागि भविष्यमा पनि पर्यटकहरू भित्र्याउनको लागि एउटा जुन भूमिका खेलेको छ।
यो त अवश्य पनि। अब यसले चिजले गर्दाखेरि किनभने मेयर साहबले पनि भन्नुभएको छ, यो हाम्रो लगानी हो, यो चिज। यो लगानी हो। यसले यो लगानी पछि चाहिँ उहाँहरू आफ्नो देशमा गएर प्रचार प्रसार गर्नुहुन्छ उहाँहरूले। जस्तै कि अब काठमाडौँमा मेयर आउनुभयो एकजना, उहाँहरू एक्लै मात्र आउनुभएको छैन, त्यो आउनुको लागि केही व्यवस्था गरेको होला भन्दाखेरि त्यहाँ प्रचार प्रसार त भएकै होला। कहाँ जाने भन्दाखेरि नेपालमा भन्दाखेरि त्यसले पनि इन्द्र जात्रा हेर्नको लागि भनेर उहाँहरू आउनुभयो।
नेपालमा पनि इन्द्र जात्रा हेर्नको
उसको साथसाथै अरू कोही होला, 10-12 जना होला, त्यत्रो चाहिँ हाम्रो 6-7 राष्ट्रको चाहिँ मेयरहरू आउनुभएको छ भन्दाखेरि यहाँ त करिब 50-60 जनाको हाराहारीमा चाहिँ विदेशी पर्यटकहरू नेपालमा आएको छ भन्दाखेरि उहाँले त प्रचार प्रसार त गरेकै हुन्छ नि आफ्नो
यो त सरकारी निकायका विशेष व्यक्तित्वहरूकै कुराकानी गर्नु।
हजुर, हो। त्यसले गर्दाखेरि आउने सालमा त अझ त्योभन्दा पनि बढी यहाँ नेपालमा चाहिँ पर्यटक आउने हामीले आशा गरेको छ।
अब जस्तै इन्द्र जात्रा विगतमा भन्दा यो पटक अत्यन्त सौहार्दपूर्ण भयो भन्ने आउँथ्यो। विगतमा चाहिँ के हुन्थ्यो, झै झगडा हुनेहरू पनि त्यस्ता पनि हुन्थे भन्ने खालका कुरा के हो?
होइन, त्यस्तो होइन। खासै के भन्दाखेरि यो यहाँ जात्रा भनेको यो काठमाडौँ वरिपरि यो उपत्यकामा मनाउने जात्रा हो। यसमा हर्ष उल्लासका सबै व्यक्तिहरू यहाँ उपस्थित हुनुपर्छ। यसमा अब छिनोफिनो भनेको जात्रामा त टुटफुट घटनाहरू त भइ नै रहन्छ, किनभने जात्रा हो महाजात्रा होइन। यसमा काठमाडौँका व्यक्तिहरू मात्र नभएर 14 अञ्चल 75 जिल्लाकै हाम्रो नेपाली दाजुभाइहरू आएर हेर्न आउने हो, यो अवलोकन गर्न आउने जात्रा हो। कुनै कुनै त्यसै उच्छृङ्खल व्यक्तिहरू आउँछन् त्यसमा, तर पनि त्यसो नहोस् भनेर हामीले सुरक्षा निकायहरूसँग एकदमै यस वर्षमा पनि गत वर्षमा कुनै छिटफुट घटना घटेको थियो, त्यो पनि यस वर्ष नहोस् भनेर सुरक्षा निकायहरूसँग पटक पटकै हामी बसेर छलफल गरिकन हामीले यो व्यवस्था गरेको छौँ। आजको यो सम्पन्न पनि भइसकेको छ इन्द्र जात्रा राम्रोसँगै। यो जात्रामा कुनै पनि त्यस्तो चाहिँ घटना घटेको हामीले रिपोर्ट आएको छैन। भन्दाखेरि त शान्ति सुरक्षित र एकदम सभ्य र भव्य र अनुशासित ढङ्गबाट नै यो हामीले सम्पन्न गरेको छ।
यो वर्ष त अत्यन्त सुरक्षित ढङ्गले
त्यसले गर्दा पनि एउटा मेसेज पनि बाहिर गएको छ, विदेशी पर्यटकहरू आएको छ, मेयरहरू आएको छ।
सुरक्षा निकायहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ।
नेपालीहरूले आफ्नो राष्ट्रको जात्रा चाहिँ चलाउनको लागि यति संयमित भएर यति राम्रोसँग चाहिँ चलाउँदो रहेछ भन्ने पनि एउटा मेसेज उहाँहरूले लिएर जानुभएको छ।
विदेशका केही मेयरहरूले भन्नुभयो, जस्तै नर्थ दिल्लीका, भुटान थिम्पूका मेयरले पनि राख्नुभएको थियो, यत्रो भव्य नागरिकहरू छन्, यति धेरै नागरिकको बिचमा पनि यो जात्रा मनाउँदाखेरि छिटपुट घटना पनि नहुने, उहाँहरू आफै पनि अचम्मित परेर जानुभयो। त्यो कुरा यहाँहरूलाई सेयर गर्नुभयो कि भएन?
हजुर, पहिलोपटक नेपालमा चाहिँ यस्तो यहाँ आएर चाहिँ मेयर साहेबको चाहिँ निमन्त्रणामा आएर यो जात्रा अवलोकन गर्न पाउँदाखेरि त मैले सोचेको पनि थिएन अरे तपाईँहरूको जात्रा यस्तो हुन्छ भनेर। यो त लाखे आइराखेको छ, सभा भगु आइराखेको छ त्यहाँ होइन। त्यस्तै अब कुमारी गणेश भैरवको रथ सुरुरो तानेर गइराखेको छ, धिमे बाजाको त्यत्तिकै बाजाहरू बजाएर गइराखेको छ, भिड त्यत्तिकै छ, सुरक्षा निकायहरू त्यत्तिकै आफ्नो आफ्नो ठाउँमा आफूले सुरक्षा दिनुपर्ने गरिराखेको छ।
भिड त्यत्तिकै छ।
कुनै किसिमको चाहिँ त्यहाँ हल्ला खल्ला नहुने, अलमल जस्तो नदेखिने कि उहाँहरूले त्यहाँ सिस्टमले चाहिँ चलाउँछ तपाईँहरूले। हामी त धेरै खुसी भयो भनेर उहाँले मलाई भन्नुभयो।
अहिलेको जमानामा पनि मान्छेले रथ तानेर त्यत्रो भिडमा सहज रूपमा इन्द्रजात्रा सम्पन्न गर्दा उहाँहरू अत्यन्तै अचम्मित पनि हुनुभएको छ।
एकदमै। अनि फेरि एउटा हाम्रो महानगरपालिकाले यसपालि चाहिँ नि उहाँहरूलाई चाहिँ सोभिनियरको रूपमा चाहिँ यो मैले पनि यहाँ राखेको छ, यो कुमारीको फोटो भएको यो तकमा काठमाडौँ महानगरपालिका भनेर लेखेको छ। त्यो फोटो चाहिँ नि भएको अङ्कित भएको उहाँहरूले माग्नुभयो पछि, पहिला उहाँहरूले दिनुभएको थियो होइन, पछि अर्को थप चाहिन्छ भने एउटा दुईवटा पाउँ भनेर पनि उहाँले माग्नुभयो मसँग। मैले मेरो खल्तीमा पकेटमा राखेको थिएँ, मैले 5वटा जति उहाँलाई दिएँ। यति खुसी हुनुभयो, यति खुसी हुनुभयो कि उनीहरू साध्य छैन।
जिउँदो देवताका रूपमा हामीले पुज्दै आएका छौँ, उहाँहरू अचम्मित पनि हुनुभएको छ।
अनि अझ उहाँहरूले के भन्नुभयो भने अब अर्को सालमा चाहिँ हामीले निमन्त्रणा होस् या नहोस् म आफै आएर पनि जात्रा हेर्न आउँछु भनेर उहाँले त्यसो भन्नुभएको छ नर्थ दिल्लीको।
नर्थ दिल्लीका मेयरले।
हजुर हो,
भनेपछि हामीले हाम्रा जात्रा पर्वलाई सीमित घेराभित्र राख्यौँ, बाहिर प्रचार प्रसार गर्न सकेनौँ, बाहिर पुर्याउन सकेनौँ। त्यसकारण हामी कहाँ यी जात्राहरूका लागि जति पनि पर्यटक आउन सक्नुहुन्थ्यो त्यो ल्याउन सकेनौँ, हाम्रै कारण भयो भन्यो भने ठिक हुन्छ?
त्यसो नै हामीले नभनौँ, किनभने यो जात्रा अब नेपालमा मनाउने जात्रा भएको हुनाले यो राष्ट्रबाट नै अलिकति यसको प्रचार प्रसार गर्नुपर्ने त आवश्यकै हो, तर भइराखेको पनि छ जस्तो मलाई लाग्छ। तर अलिकति केही कमी कमजोरी
निश्चित अब जस्तै समुदायले अमेरिकामा रहेका अथवा विदेशमा रहेका नेवार समुदायहरू जति पनि सङ्गठित हुनुभएको छ उहाँहरूले आफ्नो तरिकाले गर्ने छुट्टै भयो, तर राज्यको तर्फबाट सरकारको तर्फबाट त्यस्तो भएको जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा प्रचार प्रसार अलिकति पुगेको छैन जस्तो मलाई लाग्छ। त्यो त हो, सही कुरा हो।
सरकारले त्यति बाहिर जति गर्न सक्नुहुन्थ्यो गर्न सकेन।
त्यति गर्न सक्यो भने त्यो चाहिँ अलिकति कमजोरी जस्तो मैले ठानेको छु त्यसमा।
पर्यटन वर्ष मनाउँदैछौँ हामीले सन् 2020लाई भिजिट वर्षको रूपमा मनाउँदैछौँ।
2020
यसको पूर्व सन्ध्यामा महानगरपालिकाले जात्राको अवसरमा विदेशी पाहुनालाई बोलाएको छ। कतिपयले चर्चा र बहस गर्छन् यो पूर्व सन्ध्यामा अब यो पटक चाहिँ पर्यटकहरूको सङ्ख्या धेरै वृद्धि हुने भयो भन्ने कुरा पनि आइरहेको छ। यो जात्रासँग जोडिएर पर्यटक भित्रिने सम्भावना देख्नु भएको छ कि छैन?
त्यो त अवश्य पनि। अब तपाईँले भन्नुभयो जस्तै चाहिँ नि यो इन्द्र जात्राको पूर्व सन्ध्यामा चाहिँ नि अब महानगरपालिकाबाट विदेशी पर्यटकहरूलाई, विदेशी मेयरहरूलाई चाहिँ बोलाउनु भयो होइन। त्यसले गर्दाखेरि अब यति राम्रो भयो कि त्यसले प्लस पोइन्ट चाहिँ नि 2020मा चाहिँ नि पर्यटन वर्ष भनेर हामीले मनाउँदैछौँ। अहिले अघि पनि मैले भने त्यो आएका पर्यटकहरूले चाहिँ नि पाहुनाहरूले पनि विदेशमा गएर पनि उनीहरूले पनि प्रचार प्रसार पनि हुन्छ। अर्को सालमा त 2020मा त मनाउने इन्द्र जात्रा पनि हो नि त्यो बेला पनि। भन्दाखेरि यति मान्छेहरू विदेशी पर्यटक आउँछ भन्ने कुरा मलाई धेरै विश्वास छ, बढी नै आउँछ जस्तो लाग्छ मलाई।
इन्द्रजात्रा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, गत वर्ष पनि यहाँ नै अध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर,
गत वर्ष पनि हामीले यहाँसँग कुराकानी गरेका थियौँ। गत वर्षभन्दा यो वर्ष यहाँ अत्यन्तै प्रफुल्लित हुनुहुन्छ, अत्यन्तै खुसी देखिनुहुन्छ, कारण के हो?
अब स्वाभाविक हो, किनभने जात्रा सुसम्पन्न भएको छ हाम्रो है। एक आपसमा मेलमिलाप गरिकन त्यत्रो गुठी गहनालाई एकै ठाउँमा राखेर सौहार्दपूर्ण वातावरणमा जात्रा सम्पन्न भयो, यही हाम्रो लागि ठुलो कुरा हो।
त्यसकारण पनि खुसी देख्नु भएको छ गत वर्षभन्दा।
एकदमै। अझ अब हाम्रो अब यसपालि एउटा खुसीको पनि कुरा छ। अब जुन 65 सालमा चाहिँ नि व्यवस्थापन समितिबाट चाहिँ नि नेपाल सरकारले माग गरिआएको एउटा,
यो वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्वमा हैन सरकारले इन्द्रजात्रा व्यवस्थापन गर्नको लागि अक्षय कोष खडा गर्यो, 5 करोड रुपियाँ नेपाल सरकारले घोषणा गरिसकेको छ।
हजुर हजुर गरिसकेको छ।
त्यसकारण पनि यहाँहरू प्रफुल्लित हुने अवस्था देखियो।
त्यो कारणले पनि हामी एकदमै खुसी छौँ हामी होइन, प्रफुल्लित छौँ हामी। किन भन्दाखेरि अब आगामी वर्षको लागि पनि यसले काम दिन्छ जस्तो मलाई लाग्छ। किनभने 75 सालको रकम चाहिँ हामीले महानगरपालिकाबाट नै अन्तर्गत हामीले नेपाल सरकारको रकम हामीले लियौँ। अब 76 सालको रकम हामीले पाएको छैन, सायद अब यो जात्रा सकिने बित्तिकै हामीले पाउँछ होला। अब जुन अक्षय कोषको कुरा आएको छ, 77 सालदेखि चाहिँ नि त्यो लागू हुन्छ जस्तो मलाई लाग्छ, 77देखि।
सोच्नु भएको थियो तपाईँले अब यो अक्षय कोष यदि चाँडै सहज रूपमा इन्द्रजात्राको अघिल्लो दिन हैन पर्यटन मन्त्रीले शुभारम्भको घोषणा गर्नुभयो, काठमाडौँ महानगरपालिकाका प्रमुखले एउटा इनिसिएसन लिनुभएको थियो अक्षय कोष खडा गर्नको लागि भनेर उहाँले बोल्नुभएको कुरा पुऱ्याउनु भएको थियो। यति चाँडै यो अक्षय कोष खडा होला 5 करोडको भन्ने सोच्नु भएको थियो?
त्यो सोचेको त थिएन, तर एक दिन त यो हुन्छ भन्ने कुरा हामीलाई विश्वास थियो। तर अब स्थानीय अब सरकार, अब वर्तमान सरकारले पनि अब यो इन्द्र जात्रा अगाडि नै अब एक दिन त गर्नै पर्छ यो चिजलाई भनेर यो चिजलाई चाहिँ अब यसपालि इन्द्र जात्रामा नै यो अक्षय कोषको घोषणा गरिदिनु पाएको भए सबैलाई राम्रो हुन्छ भन्ने कुरा पनि राज्यले सोच्नुभयो। त्यसले गर्दाखेरि पनि यो चाहिँ घोषणा भइदिएको छ। संस्कृति पर्यटन माग थियो, हाम्रो माग थियो, अहिले आएर चाहिँ 81 चाहिँ यो गरेको हुनाले हामीलाई चाहिँ एकदम खुसी लागेको छ।
11 वर्ष अगाडिदेखि एउटा अक्षय कोष खडा गर्नुपर्छ भन्ने माग थियो, अचम्म पनि पर्नुभयो होला।
अचम्मै पर्यो यो। अब जात्राको दौरानमा हामी एकातिर दौडाइराखेको छौँ, यता चाहिँ अब अक्षय कोषको घोषणा हुने भन्ने कुरा आएपछि त सबै नै एकदम हर्षित हुने भइहाल्यो।
त्यसमा चाहिँ 5 करोडको।
5 करोडको, तर पनि अब 5 करोडको त त्यो बेलाको 5 करोडको माग थियो हामीलाई, हामीसँग 65 सालमा। तर अलिक विगत अब 11 वर्षपछि यो 5 करोड हुन गइराखेको छ। अब सम्भवतः अब नेपाल सरकारले चाहिँ यसमा थप गर्दै जाने भन्ने पनि विश्वास छ हामीलाई।
यसको मतलब नेपाल सरकारले उपत्यकाको जात्रा पर्वहरूलाई हेर्ने दृष्टिकोण नकारात्मक छैन, सकारात्मक नै छ। हाम्रो परम्परा जोगाउन राज्य पनि लागेको छ है भन्ने सन्देश पनि हो नि त।
त्यो त एकदमै सही कुरा नि। त्यो राष्ट्रलाई चिनाउने भनेको, पहिचान भनेको यो राष्ट्रको मुख्य चाहिँ यो राष्ट्रको संस्कृति हो। यो संस्कृति बिना कुनै पनि राष्ट्रको चाहिँ राष्ट्र चाहिँ रहँदैन। राष्ट्रको मुख्य मेरुदण्ड भनेको त्यो देशको चाहिँ संस्कृति हुन्छ। त्यही चिजलाई चाहिँ विदेशमा चाहिँ पहिचान दिने चाहिँ त्यही चिज हो। त्यसलाई गर्दा राज्यले चाहिँ यो जात्रालाई, यो जात्रा मात्र नभइकन नेपाल अधिराज्यभरको सम्पूर्ण जात्रालाई चाहिँ राज्यले चाहिँ हेरेकै छ, यसलाई के गर्नुपर्छ भन्ने उहाँहरूको धारणा नै छ।
इन्द्र जात्राको अवसर चलिरहँदाखेरि थिम्पूका मेयरले पटक पटक यहाँले भने जस्तै कुरा उठाउनु भएको थियो, यदि त्यो देशको सम्पदा, संस्कृति, जात्रा पर्व संरक्षण गर्न सकिएन भने देशको जुन चिनारी हुन्छ त्यो लोप हुन्छ, देश नै लोप हुन सक्ने अवस्था हुन्छ भन्नुभएको थियो।
हजुर
यही मौकामा सरकारले 5 करोड अक्षय कोष खडा गरेर इन्द्र जात्रा 300 वर्ष अगाडिदेखि चलिआइरहेको परम्परागत जात्रालाई अझै दिगो रूपमा निरन्तरता सहज रूपमा सम्पन्न गर्नको लागि एउटा बाटो खोलिदिएको छ हैन।
सही छ।
यहाँहरूको गुठी ग्रुप विभिन्न खालका 29वटा गुठीहरूले इन्द्र जात्रा भव्य रूपमा मनाउनुहुन्छ। यहाँहरू बिच छलफल भयो होला नि, इन्द्र जात्राको बिचको दौरानमा 5 करोड अक्षय कोष खडा भयो, यसपालि भव्य रूपमा सम्पन्न पनि भयो, छलफल भयो, त्यस्तो केही निष्कर्ष आएको छ?
छलफल त अब यो जात्राको दौरानमा त्यो छलफल गर्ने हामीलाई समय नै थिएन होइन। 2 दिन अगाडि मात्रै चाहिँ मेयर साहबले मलाई खबर गर्नुभयो, अब यो अक्षय कोष चाहिँ कुरा चाहिँ चलिराखेको छ, सम्भवतः यो भोलि पर्सि नै यसको घोषणा हुन्छ जस्तो लाग्छ भनेर मलाई खबर गर्नुभयो। यही विषयमा साथीहरूसँग मैले कुराकानी गरेँ। यो त खुसीकै कुरा हो नि, ठिकै छ, एकदमै राम्रो भयो भनेर भन्नुभयो। तर अब यो हामीले चाहिँ यो व्यवस्थापन समितिले यो अक्षय कोष राख्नुको लागि पूर्व चाहिँ राष्ट्रपति हाम्रो रामवरण यादवज्यूको पालामा नै हामीले यो ज्ञापन पत्र दिएको थिएँ। त्यही लगतै स्मरण गराउँदै अहिले वर्तमान राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूलाई पनि हामीले निवेदन दिएको थिएँ। त्यसको लगतै त्यो कार्य अगाडि बढेको थियो। भन्दाखेरि यो अक्षय कोष राख्नुको लागि अब सम्माननीय राष्ट्रपतिज्यू लगायत यसमा लागि परेका सम्पूर्ण राज्यका विभिन्न निकायहरू हुन्छन्, संस्कृति मन्त्रालय, त्यसैको गुठी संस्थानहरू छन् या महानगरपालिका छन्, जो जतिले चाहिँ यसलाई मेहनत गरेर यसलाई चाहिँ यो ठाउँमा पुर्याउनु भयो, सर्वप्रथम त इन्द्रजात्रा व्यवस्थापन समिति मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ।
राष्ट्रपतिले आफै पनि धेरै इनिसिएसन लिनुभयो।
एकदम खुसी हुनुहुन्छ उहाँ चाहिँ यो कार्यक्रम गर्न पाएकोमा उहाँले।
यति खुसी हुनुभयो कि यो किन मैले अघि पनि भने तपाईँलाई यो इन्द्रजात्रा 300 वर्ष अगाडिको हो। इन्द्रजात्रा नाम लिने बित्तिकै चाहिँ नि त्यो बेलाको चाहिँ नि पालाको चाहिँ राजाको नाम लिनुपर्छ हामीले भन्दाखेरि अन्तिम मल्ल राजा जयप्रकाश मल्लको पालामा यो व्यवस्था बन्नुभएको। अहिले त्यो चल्दा चाहिँ 300 वर्षपछि चाहिँ नि जात्रा सञ्चालन गर्न कठिनाइ भएर अहिले यो अक्षय कोषको गठन भएको छ। भन्दाखेरि यो अक्षय कोषको चाहिँ जुन अहिले समयमा जो जो व्यक्तिहरू यसमा सम्मिलित भएर यो कार्यक्रम गरेको छ, हामी भावी पुस्तालाई चिनारीको रूपमा त्यो दिँदैछौँ नि हामीले।
इतिहास मार्न भएन भन्ने कुरा हो।
इतिहास हजुर, त्यो त अब 100 वर्षपछि त यही इतिहास दोहोरिन्छ। त्यो बेला 65 यो अहिले 76 सालमा चाहिँ अक्षय कोष राख्नेहरू को को छन् त 76 सालमा घोषणा भएको भने त्यो 100 वर्षपछिका पुस्ताहरूले नाम लिनेछन् भन्दाखेरि इतिहासै रहने भयो यो चिज त। यो त एकदम मौकाको कुरा हो यो त।
विगतमा कसरी चल्थ्यो भन्नुहोस् त, अलिकति पृष्ठभूमि। बिचमा केही 10-12 वर्ष अगाडि केही विवाद पनि आए होइन?
विगत वर्षहरूमा चाहिँ 65 सालमा विवाद भएको थियो, त्यो बेलामा चाहिँ गुठी गर्न आफूले चलिरहेको थियो, त्यो बेला पनि राज्यले दिएकै छ दरबन्दीहरू दिएको चिजहरू। तर 65 सालमा त्यो अब के मितव्ययिता अप्नाउनु पर्यो भन्ने कुराले गर्दाखेरि अलिकति ऊ भएको गएर गएको थियो त्यो आर्थिकमा। तर पनि त्यो बेलादेखि चाहिँ व्यवस्थापन हुँदै हुँदै जाँदाखेरि नेपाल सरकारबाट त्यो बेला हामीले 6 लाख रुपियाँ दिएको थियो भन्दाखेरि त्यो बढ्दै बढ्दै गएर अहिले 13 लाख चान्चुन हुन गएको छ। त्यसै निरन्तर रूपमा दिइआएको थियो। त्यही रकमले हामीले गुठीमा सबैले चाहिँ वितरण गर्नुपर्छ। त्यो क्याटेगोरी छ हाम्रो, यसलाई यति दिने यसलाई यति दिने भनेर राज्यबाटै दिएको
वर्गीकरण गर्नुभएको छ।
रकमलाई बाँडफाँड गरेर सबैलाई दिएको, त्यसरी हामीले सञ्चालन गर्दै आइरहेको।
पुग्छ 13 लाख रुपियाँ?
पुग्दैन हामीले त्यो पैसा त पुग्दै पुग्दैन। हाम्रो सबै त्यो गुठी खलःहरूको चाहिँ नि माग कति छ भन्दाखेरि 65 लाखको छ एउटा इन्द्रजात्रा 8 दिन चलाउनुको लागि।
भनेपछि 8 दिनको इन्द्रजात्रा लिङ्गो ठडाएदेखि लिङ्गो नढालुन्जेलसम्मको खर्च भनेको 65 लाख।
हजुर, देखि लिङ्गो ढाल्न सम्मको लागि 65 लाखको छ। त्यति सरकारसँग हाम्रो माग छ। तर अहिले आएर हाम्रो 65 लाख
एक वर्षमा 65 लाख खर्च हुन्छ। यो रकम अहिलेको हो कि यहाँले जुन बेला माग गर्नुभएको थियो त्यो बेलाको?
त्यो बेलाको त्यो 65 सालमा चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरेर सबै गुठी खलःहरूसँग माग गर्दाखेरि डाटा दिँदाखेरि एउटा गुठी खलःको सबैको त्यो कलेक्सन गर्दाखेरि 65 लाखको छ।
भनेपछि 65 सालमा यहाँहरूले गुठी मार्फत सम्पूर्ण खर्च इन्द्रजात्रा पर्वको व्यवस्थापन गर्नको लागि निकालेको रकम भनेको 65 लाख। अहिले हामी 76 सालमा आइपुगेका छौँ।
76 सालमा आइपुगेको छ।
अहिले आइपुग्दा नि त्यो 65 लाख पुग्छ अथवा बढ्छ के छ?
खास त अब हाम्रो हिसाबले त बढाउनु पर्छ, त्यो त पुग्दैन। त्यो त सालमा त हरेक साल बजारको भाउ त बढ्दै गएको छ।
त्यसै भन्नुहोस्, यो पटक 76 सालमा आइपुग्दा अनुमानित कति खर्च भयो होला त?
अनुमानित त अब सबैको खर्च गर्दाखेरि हाम्रो 70-80 लाख जति खर्च हुन्छ सबै गुठी खलकहरूको यो वर्ष।
भनेपछि यो वर्ष करिब 70-80 लाख रुपियाँ हामीले जात्राको लागि खर्च गऱ्यौँ।
त्यो खर्च कसरी धान्ने होला तपाईँ आफै विचार गर्नुहोस्। अब किनभने हाम्रो पुर्खाले दिएको त्यो जिम्मेवारी त पुरा गर्नु पर्यो, आफ्नै व्यक्तिगत पैसा ल्याएर पनि त्यो खर्च गरेर हामीले जात्रा सञ्चालन गरिराखेको छौँ।
सामुदायिक रूपमा हरेक नागरिकहरूबाट यहाँहरूले स्वेच्छा सङ्कलन रूपमा गर्नुभयो होला है?
त्यसो छैन, त्यसो स्वेच्छा अनुसार हामीले त्यो इन्द्रजात्रा व्यवस्थापन समिति नेपाल सरकारसँग लिएको अनुदानले मात्रै चलाउने हो। कसैसँग पनि स्वेच्छाले हामीले त्यसो चाहिँ अनुदान त्यसो चाहिँ आर्थिक सहयोग लिएको छैन।
मान्छेलाई त भ्रम हुनसक्छ नि, इन्द्रजात्रा व्यवस्थापन समितिले अन्यत्रबाट सङ्कलन गर्छ भन्ने खालको।
होइन, त्यसो हामीले त्यसो लिने गरेको छैन, कसैले दिने इच्छा पनि गरेको छैन, हामीले लिने गरेको पनि छैन। इन्द्रजात्रा व्यवस्थापन समितिले
इन्द्रजात्रा पर्वको लागि नेपाल सरकारले दिएको निश्चित रकम बाहेक कुनै पनि रकम कोही सहयोग संस्थासँग लिएको छैन भनेर आम नागरिकलाई पनि बुझ्नुपर्ने अवस्था रहेछ।
मात्रै हो, छैन छैन। एकदमै सही कुरा। त्यो इन्द्रजात्रा व्यवस्थापन समितिले कसैसँग पनि एक पैसा पनि हामीले चाहिँ अनुदान त्यसो चाहिँ सहायता रकम लिएको छैन।
कतिलाई थाहा नहुन सक्छ इन्द्रजात्राको बेलामा।
हामीले कसैले दिने इच्छा पनि गरेको छैन, हामीले माग पनि गरेको छैन। किनभने यो राष्ट्र पर्व भएको हुनाले राष्ट्रले नै हेर्नुपर्छ यो जात्रालाई भन्ने हाम्रो चाहिँ नि एउटा अडान छ यसमा।
अब आगामी वर्ष त झन् त्यो ढुक्कै भयो भनौँ।
अब ढुक्कै भयो। अब 76 सालको यो जात्रा त अब सुसम्पन्न भएको छ। अब आउने 77 सालको लागि अब राज्यबाट यसमा एउटा कार्य समिति बनाएर कसरी यसलाई सञ्चालन गर्ने भन्ने कुरा अब अगाडि बढाएको छ। सम्भवतः अब मेयर साहेबले पनि मलाई अस्ति भन्नुभएको छ, यो जात्रा सक्ने बित्तिकै एकचोटि बसेर छलफल गरेर यसलाई कार्यविधि अगाडि बढाउँ भन्ने भन्नुभएको छ,
काठमाडौँ महानगरपालिका कार्यविधि पनि करिब करिब तयारी गरिसकेको अवस्था छ।
गरिसकेको छ।
विभिन्न सरकारवाला व्यक्तिहरू आफै पनि त्यसमा प्रतिनिधि हुनुहुन्छ, यहाँ पनि त्यो समितिभित्रको हुनुहुन्छ।
अब हजुर, तर एउटा गुनासो अहिले यो भन्ने बित्तिकै एउटा के आएको छ भन्दाखेरि अब इन्द्रजात्रा व्यवस्थापन समितिले माग गरेको रकम हो यो अक्षय कोष होइन। अब यो कार्यविधिमा अस्ति चाहिँ त्यहाँ प्रकाशित गर्दाखेरि इन्द्रजात्रा व्यवस्थापन समितिको अध्यक्षलाई खालि सदस्यमा मात्र राखिएको छ त्यसमा भन्दाखेरि अलिकति गुनासो आएको छ। किनभने महानगरपालिकाको मेयर साहबले त्यसमा अध्यक्ष राखेको छ, अध्यक्ष राख्ने बित्तिकै त्यसको चाहिँ उपाध्यक्षमा चाहिँ व्यवस्थापन समितिले राख्नुपर्छ यसमा भन्ने कुरो अहिले अलिकति बाहिर अलिकति गुनासोहरू आइरहेको छ। किन सदस्य मात्र राखेको हुनाले पहिले जस्तै माग गर्दाखेरि अब पैसा छिटै नआउने हो कि के हो कसो हो, किनभने पावरलेस हुने हो कि व्यवस्थापन समितिको।
तर इन्द्रजात्रा जस्तो भव्य एउटा ऐतिहासिक पर्व सञ्चालन गर्नको लागि काठमाडौँ महानगरपालिकाको प्रमुख नै संयोजक हुने, अध्यक्ष हुने व्यवस्था भएको ठाउँमा त्यस्तो हुने सम्भावना देखिएला र
देख्न त हामीले देखेको छ, तैपनि अब साथीहरूको भनाइअनुसार पब्लिकको भनाइअनुसार चाहिँ व्यवस्थापन समिति त्यत्रो काम चलाएर गइराखेको व्यक्तिलाई संस्थालाई चाहिँ एउटा सदस्यको रूपमा मात्रै राखियो, यो अलिकति चित्त बुझेन भन्ने कुरा अलिकति गुनासोहरू आइरहेको छ अहिले।
गुनासो छ।
यी कुराहरू त छलफल र बहसका विषय पनि होलान्।
छलफलै क्रममा छ, अब भोलि सम्भवतः केही हुन्छ होला त्यसमा।
अब एउटा कुरा भनिदिनुहोस्, इन्द्रजात्रा पर्वसँग जोडेर धेरै गुठीका कुरा आउँछन्, अन्य जात्रा पर्वका कुरा पनि आउँछन्। इन्द्रजात्रा पर्व सँगसँगै अहिले जुन अक्षय कोष खडा गरेको छ, त्यो खडा गरिएको अक्षय कोषबाट आउने ब्याज इन्द्रजात्रा पर्वको लागि मात्रै हुन्छ या गुठी संस्थानले सञ्चालन गरेका अन्य उपत्यका अथवा काठमाडौँको अन्य जात्रालाई पनि प्रयोग गरिन्छ, के भनेको छ?
होइन, यो इन्द्र जात्राको 8 दिन हाम्रो हुन्छ जात्रा, त्यसैको लागि मात्र फोकस हो यो 5 करोडको राखिएको। अब गुठी संस्थानले त्यसैले 50 करोड 50 लाख राखिएको छ भन्दाखेरि गुठी संस्थानले त्यो इन्द्र जात्राको बाहेक 365 दिनमा पनि उसले पर्व पूजाहरू चलाउनु पर्छ नि, त्यो छुट्टै नै हो त्यो पार्ट। यो इन्द्र जात्रा 8 दिनको लागि मात्रै भनेर यो छुट्याएको रकम हो। यो कुनै पनि अरू गुठी गहनालाई चाहिँ नि सबैलाई छुट्याएको छैन, हुँदैन।
यसको रकम वितरण हुँदैन।
त्यो इन्द्र जात्रा 8 दिनको लागि मात्रै हो त्यो।
जस्तै अब श्वेत भैरवका कुरा होलान् होइन, अन्य देवी देवताका पनि कुरा होलान्।
हजुर, त्यसमा पहिला 29वटा गुठीको त्यो सबै त्यही घेरामा पर्छ हाम्रो। श्री लाखे आजु व्यवस्थापन समिति होइन, यस्तै चाहिँ अब सबै छ यसमा गुठीहरू।
एउटा आर्थिक पाटोको हिजोदेखि समस्या भइरहेको थियो, त्यसलाई समाधान गर्नको लागि राज्यले एउटा पहल गर्यो, अक्षय कोष खडा गरेको अवस्था छ। एउटा आर्थिक पाटोलाई हेर्ने भने, सांस्कृतिक पाटोलाई हेर्ने भने इन्द्रजात्रा व्यवस्थापन गर्नको लागि यहाँले भोग्नुभएको समस्या चाहिँ के हो आर्थिक पाटो बाहेक?
अब आर्थिक रकमको बाहेक चाहिँ के छ भन्दाखेरि सांस्कृतिक त्यो पाटो हेर्दाखेरि वेशभूषाको कुराहरू आउँछ, देवी देवताहरूको चाहिँ नि, त्यस्तै गरगहनाहरूको चाहिँ नि कुराहरू आउँछन्। अब ती सबै चाहिँ नि परम्परागत रूपमा पहिलादेखि नै भइआएको चिज हो त्यो। अब त्यो साल बसाली त्यो चेन्ज गर्नुपर्छ, गहना त चेन्ज गर्नु पर्दैन तपाईँको, जुन ड्रेसहरू हुन्छ त्यसको पोसाकहरू हुन्छ भगवान्हरू लगाउनु पर्ने, त्यसको लागि चाहिँ नि अलिकति समस्या चाहिँ हामीलाई आउँछ। किनभने रकम चाहिँ जहिले पनि जात्रा सकिने बेलामा मात्र हामीले पाइराखेको हुन्छ, जात्रा अगाडि नै पाउनु पर्ने रकम जात्रा सकिए हजुर उधारोमा जस्तै गर्नु परेको हुनाले अलिकति साथीभाइमा चाहिँ नि अलि त्यसो खल्लोपन आएको छ कि राज्यले दिनै पर्छ भन्ने रकम, तर जात्रा सकेपछि किन दिने त, जात्रा अगाडि नै दिएको भए त सबै काम चाहिँ हाम्रो राम्रोसँग सम्पन्न गर्न सकिन्छ नि भन्ने कुरा पनि एउटा गुनासो छ।
उधारोमा काम चलाउनु पर्ने भयो।
अब अर्को सांस्कृतिक अब बाजा गाजा इत्यादिहरू छ, त्यसको लागि पनि बाजा अब बजाउँदै जाँदाखेरि त्यसमा चाहिँ अब फुटेर त्यो के ऊ भएको हुन्छ, त्यस्तो लागि पनि अब जात्रा अगाडि बाजा फुटेको छ, अब कसरी बजाउने त, अब त्यो फेरि बनाउनलाई रकम चाहिँ पछि जात्रा सकेपछि मात्रै आउँछ।
रथ निर्माणका कुरा होलान्, काठका कुरा होलान्,
रथ निर्माणको कुराहरू सबै अब आउँछन् त्यस्तो चिजहरू सबै, तैपनि सबैलाई म्यानेज गरेर हामीले चाहिँ नि व्यवस्थापन गर्दै आइराखेको छ।
समस्या छ त्यसो भए।
समस्या त छ, तर अब यो अक्षय कोष आइसकेपछि हामीले त्यो समस्या अलिकति हल हुन्छ कि जस्तो हामीलाई लाग्छ। अब
जस्तै काठ यहाँहरूले ल्याउनुहुन्छ होइन,
काठ भनेर त्यो अरू रथ जस्तै चाहिँ काठको आवश्यकता त्यति पर्दैन हामीलाई त्यो, किनभने निर्माण भइराखेकै रथहरू छ, खालि त्यो मेन्टेनेन्सको मात्रै कुरा आउँछ। जस्तै अब मच्छिन्द्रनाथको रथ जस्तो चाहिँ काठहरू ल्याएर बनाउनु पर्ने आवश्यकता छैन, त्यसमा टुटफुट भएकोहरू चिज मात्रै हामीले मेन्टेनेन्स गर्ने। तर यसपालि एउटा समस्या के आयो भन्दाखेरि अस्ति पहिलो दिनमा रथ तानेको बेलामा हाम्रो कुमारीको रथको अगाडि त्यो घमा भन्छ, हस्ते भन्ने मान्छे बस्ने ठाउँमा त्यो चाहिँ जसी देवलतिर चाहिँ त्यो ठ्याक्कै टुक्रा भइदियो, त्यो भाँचिदियो। त्यो भाँचेको बेला एउटा समस्या उत्पन्न भयो हामीलाई, तान्नलाई गाह्रो भयो, त्यो नराखिकन हुँदै हुँदैन।
तान्नलाई गाह्रो हुनुभयो।
त्यो घमा भनेकै नागराजा हो, त्यो नाग देवताको उसको हो, त्यो साइन हो त्यो। त्यो भाँचेपछि अब यो हिसाबले धार्मिक हिसाबले अब देशमा अशुभ हुन्छ, राम्रो हुँदैन, यसो उसो भन्ने पऱ्यो कुराहरू पनि आइरहेको छ। तैपनि अब चाहिँ नि त्यो जात्रा हामीले सुसम्पन्न गरे, राति भयो, त्यो 11 बजे रथ ल्याइदियो, भोलिपल्टको जात्रालाई त्यो सञ्चालन गर्नु परिहाल्यो। त्यो काठ कहाँबाट ल्याउने त उपलब्ध हुन सक्दैन। तर पुरानो एउटा हामीले चाहिँ नि कहाँ कहाँबाट एउटा त्यो एउटा कुमारी घरको तल राखिसकेको निरीक्षण गर्दाखेरि ठ्याक्कै मिल्ने भयो त्यो। त्यसैलाई नै मर्मत गरिकन जात्रा चलाउँदाखेरि त्यो दिन पनि अबेर हुन गयो हामीलाई। त्यस्तो समस्या आउन सक्छ काठको लागि भनेर।
छिरपुरका समस्याहरूको लागि पूर्व तयारी गर्न पनि अहिले हामीलाई कठिनाइ नै छ।
हजुर, त्यो पाटो भयो। फेरि अब अघि मैले एउटा भन्ने विषय छ, यो 29वटा गुठी खलः मध्येमा यो हाम्रो दागी गुठी खलः भनेको छ हाम्रो इन्द्र व्यवस्थापन समिति अन्तर्गत। इन्द्र जात्राको पहिलो दिनमा यो इन्द्र महाराज चाहिँ स्वर्गबाट यता तल झरेर चाहिँ त्यो पारिजातको फुल टिप्न आउने कुरा छ त्यसमा। अनि त्यहाँ इन्द्रको आमा दागी भन्छ, त्यो दागी चाहिँ कुमारीको रथ, गणेशको भैरवको रथ चाहिँ त्यो ल्याइ पुर्याएपछि त्यो स्वर्गमा मतलब स्वर्गवास भएका व्यक्तिहरूको नामबाट परिक्रमा गरेर जाने कार्यक्रम चाहिँ विगत 25 वर्ष अगाडि चाहिँ हाम्रो यो इन्द्रदहमा त्यो गएर चलाइराखेको रहेछ। विभिन्न कारणवश चाहिँ त्यो स्टप भइराखेको थियो। अनि त्यसलाई निरन्तरता दिनको लागि त्यहाँ चाहिँ इन्द्रदहको त्यहाँ नगरपालिकाको अध्यक्षज्यूसँग सरसल्लाह गरिकन होइन उहाँहरूले पनि यो जात्रालाई त्यहाँ ल्याउनु पर्यो भन्ने कुराहरू पनि ल्याइयो। अब चलिरहेको जात्रालाई किन यसलाई चाहिँ कसरी यसलाई चाहिँ निरन्तरता दिने भन्ने कुरा भयो।
निरन्तरता कसरी दिने भन्ने कुरा
अनि त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जिल्ला विकास सदस्य चाहिँ हाम्रो शिव वैद्य सर हुनुहुन्थ्यो, उहाँले हामीसँग कोअर्डिनेट गर्नुभयो र त्यो कोअर्डिनेट गरेर यसपालि 25 वर्षपछि त्यो जात्रालाई हामी त्यहाँ लगेर सञ्चालन गरेको थिएँ यसपालि। त्यो पनि एउटा महत्त्वपूर्ण थप पनि पाटो हुन गएको थियो।
अर्को महत्त्वपूर्ण काम अब हामीलाई एउटा जानकारी गराउनुहोस्, धेरै मानिसहरूलाई जाने इच्छुक पनि हुनुहुन्छ होला। 29वटा गुठीहरू छन्, फरक फरक गुठीहरूले फरक फरक जिम्मेवारी लिनुहुन्छ अथवा के हुन्छ, यो पनि अलिकति जानकारी।
त्यो फरक फरक छ आफ्नो आफ्नो पाटो। जस्तै अब लाखे छ हाम्रो, लाखेको चाहिँ नि अब गुठी छुट्टै छ, उसले लाखेले व्यवस्थापन कसरी गर्छ। त्यसै अब सौवा भएको छ हाम्रो हलचोक आकाश भैरव, उनीहरूको छुट्टै गुठी छ। त्यसै गरेर श्वेत भैरवको छुट्टै गुठी छ, उनीहरूको आफ्नै समुदायको छुट्टै छ। त्यो सबै समुदायहरू एक आपसमा बसेर उहाँहरूको समस्या के के छ त, त्यो इन्द्रजात्रा व्यवस्थापन समितिले कन्ट्रोल गर्नुपर्ने उहाँहरूको समस्या ल्याएर।
फरक फरक गुठीले फरक फरक जिम्मेवारी वहन गर्ने कारणले पनि इन्द्रजात्रा सहज रूपमा सुरक्षित रूपमा गर्न केही भए पनि सहजता चाहिँ छ।
सहजता छ, त्यसले गर्दाखेरि।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई इन्द्रजात्रा व्यवस्थापन समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यो वर्षको इन्द्रजात्रा पर्वलाई विशेष रूपमा अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनको लागि पहल गरेको छ काठमाडौँ महानगरपालिकाले। विभिन्न देशका र काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका नगरका प्रमुख समेतलाई निम्तो गरेर अवलोकन गराएर सम्पन्न भएको छ यो जात्रा, इन्द्रजात्रा विशेष रूपमा भएको छ, सम्पन्न भइसकेको छ। यसले नजिकिँदै गरेको पर्यटन वर्ष 2020लाई पनि पक्कै पनि थप महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र आगामी दिनमा इन्द्रजात्रा पर्वलाई अझ भव्य र सभ्य बनाउनको लागि सरकारले अक्षयकोष समेत खडा गरिसकेको कारण नेपालको कला संस्कृति जात्रा पर्वलाई निरन्तरता दिनको लागि सहज पुगेको छ भन्ने निष्कर्ष पनि कार्यक्रमबाट गरेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।